14औं निर्णय छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावको 2082 असोज 7 देखि 17 गतेसम्म क्यानाडाको मोन्ट्रियलमा आयोजना हुने इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओको 42nd session of the एसेम्ब्लीमा सहभागी हुन माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई स्वीकृति प्रदान गरिन्छ। आइकाओको हेडक्वार्टर चाहिँ क्यानाडाको मोन्ट्रियलमा रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसैको चाहिँ जेनरल एसेम्ब्लीमा भाग लिन जाने हो। 15 सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको एउटा प्रस्ताव छ। राष्ट्रिय समाचार समितिको रिक्त महाप्रबन्धक पदमा श्री सन्दीप राई पाँचथरलाई नियुक्ति गर्ने निर्णय भएको छ। 16औं निर्णय छ सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने र सेवा प्रदायक मार्फत सार्वजनिक पूर्वाधारको सञ्चालन व्यवस्थापन र मर्मत सेवा खरिद गर्ने सम्बन्धी निर्देशिका 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। 17औं निर्णय छ नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर तोक्ने, कार भ्यानहरूको काठमाडौँ आउँदा रु 65 र जाँदा रु 60, मिनी बस ट्रकको काठमाडौँ आउँदा रु 115 र जाँदा रु 80, बस ट्रकको काठमाडौँ आउँदा रु 260 र जाँदा 200, भारी उपकरणको काठमाडौँ आउँदा 600 रु 600 र जाँदा रु 250। यो उपभोग दस्तुर र सुरुङ मार्ग प्रयोग गरे बापत तोक्ने निर्णय गरेको छ। 18औं निर्णय छ राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृति भएको जानकारी गराउन चाहन्छु। अस्ति यो साउन 26 गतेको मन्त्री परिषदको बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गर्ने क्रममा चाहिँ हामी यो 18वटा चाहिँ निर्णयहरूको सार्वजनिक गर्ने काम चाहिँ समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।